यो चाहिँ बुढाबुढीहरू अलिकति एजेड मान्छेहरू खेल्ने पार्क हो। जस्तै यो चाहिँ के हो अब हेर्नु, युरोपमा धेरै जस्तो पार्कहरू देखिन्छ नि त होइन भाइ, तिमीले पनि हेरेछौ होइन?
हजुर हजुर, देखिन्छ मैले पनि।
जस्तै यो चाहिँ एउटा के रहेछ अब, यो साइकल जस्तो छ होइन, यसमा चढेर हेरौँ ल।
हजुर।
यसमा चढियो होइन, अब यो चाहिँ खुट्टा राख्ने होला होइन, खुट्टा राख्ने रहेछ।
हजुर।
अब यसमा कसरी एक्सर्साइज हुन्छ भन्दाखेरि यो यसरी खुट्टा थिच्दाखेरि ए यसरी उठ्ने रहेछ होइन, रमाइलो रहेछ।
हजुर। हजुर हजुर, निकै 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 अनौठो रहेछ यो।
यता अगाडि चारैतिर भिडियोहरू लिइदिनु होइन। यो यस्तो रहेछ, यो एउटा यो चाहिँ राम्रो एक्सर्साइज, बुढाबुढीहरू यहाँ प्रायः एक्सर्साइज गरिरहेको हुन्छन्। यो चाहिँ राम्रो फिजिकल एक्सर्साइजको लागि यसले अब यस्तो छ होइन, यसले पुस गर्ने रहेछ क्या।
धेरै टेवा पुऱ्याउँछ।
यो पुस गरेपछि अब नेगेटिभली नसोच्नु होइन यस्तो गर्दाखेरि, तर राम्रो एक्सर्साइज चाहिँ हुने रहेछ। अब यस्तो गर्दा यस्तो होइन, पुस गर्दाखेरि यो एउटा भइहाल्यो। यस्तो धेरै कुराहरू छ क्या यहाँ। अब जस्तै यो चाहिँ के रहेछ, यो यता देखाउनु त भरतजी, यता देखाउनुहोस्। यहाँ चाहिँ के रहेछ, यो चाहिँ एउटा यो
यो चाहिँ ढाड मसाजको लागि।
ओ सही रहेछ त। यसरी हात छिराउने होला यहाँ, अनि पछाडि यसो यसो, आहा कति आनन्द आउने रहेछ।
हजुर,
यता पछाडि गर्नु त, पछाडि हेर्नु त, कस्तो सही है। ढाड चिलायो भने
एकदम एकदम राम्रो छ यो, वृद्ध वयस्क बच्चा सबको लागि।
ढाडलाई आराम गर्नलाई आनन्द हुने रहेछ है।
हजुर, मसाजको लागि।
कति आनन्द पो लाग्यो त हौ, आनन्द लाग्यो त हौ होइन।
हजुर,
अनि यहाँ पनि रहेछ फेरि,
त्यो दायाँ बायाँ, यो तल माथि।
ए यो चाहिँ तलमाथि, आहा कति आनन्द भयो क्या होइन।
हजुर।
विदेशको पार्कहरू चाहिँ अचम्म अचम्म होइन, मान्छेहरूलाई सेवा सुविधाको लागि चाहिँ बनाइदिएको छ है।
हजुर।
यसलाई चाहिँ कस्तो आनन्द लाग्ने क्या।
Hay veces que te digo que hay hasta, te damos desayuno hasta 250.
प्रायः युरोपमा मैले धेरै पार्क देखेको छु। म रोमानियामा पनि थिएँ होइन, रोमानियामा पनि धेरै पार्क, चिल्ड्रेन पार्कहरू होइन, ओल्ड एज पिपल पार्कहरू पनि धेरै देखेको छु क्या।
हजुर।
अनि यस्तो रुखहरू अब यता देखाउनु न,
ल रोमन सर, अरू केही देखाउनको लागि केही?
होइन ठिक छ कि उतातिर रुखहरू पनि हेर्नु न कस्तो हरियाली होइन, अनि रमाइलो वातावरण। अनि जस्तै अब बेलुकाको टाइममा एक्सर्साइजहरू गर्न बिहान अब मान्छेलाई अल्छी लाग्छ। जस्तै अब यो चाहिँ कसरी खेल्ने हो नि, यसमा खुट्टा लडिन्छ कि क्या हो, यसमा खुट्टा राख्ने, यसमा खुट्टा राख्ने।
त्यसमा खुट्टा राख्नुहोस्। हजुर, अगाडि पछाडि गर्ने, एउटा खुट्टा अगाडि।
औ ओ ओ ओइ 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 कति फास्ट कुदेको। हामीलाई त प्रायः अब यो खुट्टा बानी नबस्दा चाहिँ गाह्रो हुन्छ। यस्तो उठ्ने रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल ठिक छ, यो पनि एउटा राम्रो होइन। यत्तिको भयो भने पार्कहरू भयो भने नि बुढाबुढीहरू यसो आउने व्यायामको लागि होइन, एकदम राम्रो हो नि त।
शारीरिक व्यायामको लागि एकदम राम्रो छ। हजुर, फ्री भयो।
यो त तपाईँलाई फ्री भयो नि त, फ्री हो होइन। अनि
बच्चाको लागि अर्कै अगर।
मेन्टल पनि अलिकति राम्रो, फिजिकली राम्रो।
हजुर, यो के हो खोइ?
यो चाहिँ के हो अब, यो जालो जस्तो स्पाइडर हात घुमाउने हो कि यसरी हातको एक्सर्साइज।
यो म अनभिज्ञ भएँ, हजुरले बताइदिनु पर्यो रोमन सर।
मलाई पनि यस्तो खासै नलेज भएन, यदि तपाईँहरूलाई थाहा छ भने यो चाहिँ के हो भनेर तपाईँले भनिदिनु होला।
थाहा छ भने भनिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ को कोले, कमेन्ट पनि गरिदिनु होला।
यो चाहिँ यसरी घुमाउने नै हो कि क्या हो, हातको एक्सर्साइज गर्नलाई हो कि क्या हो? यो चाहिँ हुनसक्छ मेबी है होइन।
I don't know bro, हुनसक्छ मेबी।
यसरी उल्टो सुल्टो उल्टो यसरी उल्टो सुल्टो हुनसक्छ होइन।
यसको लागि अनभिज्ञ भयौँ। हजुर,
अनि हेर्नु न यो पार्क अब कति राम्रो छ, यहाँ डस्टबिन होइन, यहाँ बस्ने चेयरहरू होइन,
डस्टबिन, यता घरहरू भए,
बस्ने चेयरहरू यहाँ दुई साइडै होइन। अब यो बस्ने चेयर यता बस्ने चेयर, उता चिल्ड्रेन पार्क, फेरि उता चिल्ड्रेन पार्क छेउमा छ, आउनुहोस् हामी चिल्ड्रेन पार्कतिर जाउँ। अब रुख हेर्नु न यहाँ होइन, कस्तो राम्रो छ,
रुखहरू, चौपारी,
चौतारा जस्तो होइन। यो चाहिँ के रहेछ फेरि, यो चाहिँ एउटा अनौठो किसिमको रहेछ फेरि।
यो बच्चाहरू खेल्नको लागि।
यो चाहिँ घुम्ने हो, बच्चाहरू हो।
हजुर, दुईतिर बच्चाहरू बस्छन्।
ए सही रहेछ, यसमा चाहिँ हामी नचढौँ होला।
हजुर।
अनि बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क हेर्नु कस्तो राम्रो छ। यताको दृश्य देखाइदिनुहोस् होइन। पार्कहरू बच्चाहरू स्कुल पढेर आउँछन्, स्कुल पढेर आइसकेपछि अल्छी लाग्छ होइन, यसरी देखाइदिनु यता यो पार्कमा यसरी खेलेको बच्चाहरू है,
हजुर, हाम्रो देश नेपालमा कहिले होला यसरी खेल्छन् बच्चाहरू,
कति आनन्द होइन। अनि तपाईँलाई अहिले हामी फेरि यो माथिको पार्क छ नि, हामी त्यो पार्कमा हिँड्दैछौँ, यो पार्कको मुनि मेट्रो कुदिरहेछ क्या फेरि।
कति आनन्द।
यो पार्कको हामी सिमेन्टेड मुनि चाहिँ मेट्रोको उतो छ होइन भरतजी?
हजुर। हजुर,
भरतजी
हजुर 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 चलिरहेको छ।
यहाँ मुनि मेट्रो चलिरहेको छ होइन, मेट्रो चलिरहेको होइन,
तल मेट्रो चल्छ, साइडमा ट्रेन चल्छ। यो माथि पार्कहरू बनाइदिएको छ, यति सौन्दर्य के अरे सौन्दर्य
राम्रो छ होइन।
कति यो त
यतातिर हेर्नु न, पहिला त यो मेट्रो बनाउनुभन्दा ट्रेन स्टेसन यहाँ माथि बनाएको छ नि त, मुनि कस्तो थियो यहाँ हेर्नु त।
खिदिने पुरै।
यहाँको हेर्नु त,
ल
यो मेट्रो स्टेसन पहिला बनाउँदाखेरि यस्तो थियो क्या अवस्था यता होइन, यसरी बनाएको यो उतोहरू
धेरै मिनट गर्ने हो त्यो त, 5।
केही छैन, बनाइदिनु न भिडियोहरू होइन, यसो यहाँ हेरौँ होइन यहाँको रमणीय। अब टक्क उतापट्टि जाउँ त्यहाँ घाम लाग्छ होइन, मान्छेहरू त्यहाँ बसेर अब आफ्नो गृह कार्यहरू होइन, गृह कार्य गर्ने।
हजुर नेपाल सरकारसित पनि एउटा अनुरोध छ, धेरै ठुल्ठुला अग्ला अग्ला घरहरू, ती ठुल्ठुलो चिल्ला चिल्ला बाटाहरू होइन, यस्तै सामान्य कुरा परिवर्तन गर्नुहोस् पहिला, त्यसपछि हर चिज
यो त नि यो त कस्तो भन्दाखेरि नेपाल सरकार होइन हरेक वाडामा एउटा सानो पार्क, यो सानो, यो त्यति ठुलो पार्क पनि चाहिन्न होइन, सानो सानो पार्क भयो भने पनि मान्छेलाई व्यायाम गर्न यसरी अब बुढाबुढी यो ओल्ड एज पिपल हेर यहाँ हेर्नु होइन, ओल्ड एज पिपल यहाँ हेर्नु त, ओल्ड एज पिपल आउनुहुन्छ, थकानमा मेट्नुहुन्छ होइन, अनि बस्नुहुन्छ।
वडामा यो यहाँ त यहाँ पार्क भनेको यही ठाउँमै हजुरले गन्न नसक्ने पार्क छन् बच्चाको लागि।
छ नि त, पाइलै पछि पार्क छ नि यहाँ, पाइलै पछि पार्क छ।
यहीँ छ बेबी पार्क, त्यहाँ पलतिर छ, यहाँ पार्क भनेको धेरै छ।
म तपाईँलाई पाइलै पछि पार्कहरू छ होइन।
पहिले एकैचोटि चेन्जेस हुँदै हुने होइन, सामान्य सामान्य कुराबाट चेन्जेस ल्याउनु पर्छ।
यस्तो भनेको मैले हरेक गाउँमा
यस्तै सामान्य कुरा यस्तै बनाइदिनु।
हामीलाई ठुलो पार्क पनि चाहिएन, हरेक वाडामा सानो सानो यस्तै एक्सर्साइज गर्ने अनि यस्तो रुखहरू रोपेर चौतारा जस्तो बनाइदिने भने हरेक वाडामा हरेक नगरपालिकामा कति आनन्द हुन्छ व्यायाम गर्नलाई, बस्नलाई, वातावरण हेर्नलाई होइन।
हजुर एक्सर्साइज।
जस्तो यहाँ हेर्नु न, यहाँ अब कति राम्रो छ यो माथि पार्क भयो, यहाँ मुनि मेट्रो कुद्दैछ, देखाइदिनु त। अनि यहाँ हेर्नु, यहाँ चाहिँ कति सुविधा छ मान्छेहरूलाई। जस्तो यो मेट्रो मुनि कुद्दैछ, यहाँ लिफ्टबाट हामी चढेर जान सक्छौँ तल।
हजुर यो लिफ्टबाट मेट्रोसम्म
यहाँ मेट्रो कुद्दैछ, तलको मेट्रो जाँदैछ। राउती यता देखाउनुहोस् त। यो चाहिँ हामी पार्कमाथि छौँ, तल मेट्रो रोड हाइवे पनि छ, बिचमा मेट्रो छ, ट्रेन छ।
हाइवे पनि छ, मेट्रो छ, ट्रेन छ त्यहाँ।
उहाँ हेर्नु त्यो भनेको मेट्रो सान्ता इलेनिया लेखिरहेछ, त्यो हामी बस्ने ठाउँ हो।
हजुर
यहाँबाट चाहिँ मेट्रो जान्छ, यहाँबाट हाइवे गाडी कुदिरहेछ, त्यहाँबाट ट्रेन कुदिरहेछ होइन।
ट्रेन कुदिरहेको छ।
अजिब छ नि त,
गर्न चाहे के हुँदो रहेछ र
कस्तो मिठो घाम लागिरहेछ हेर्नु त यहाँबाट। यहाँ अब यहाँबाट ट्रेन त फेरि पट्री, अर्को ट्रेन, सँगै मेट्रो भइहाल्यो, यतापट्टि चाहिँ ट्रेन पट्रीको त्यो जस्तै हाम्रो इन्डियातिर उतातिर कुद्छ नि ट्रेन हो, त्यस्तो ट्रेन कुद्ने पट्री हो यो चाहिँ।
इन्डिया। हजुर हजुर
हेर्नु त, ठिक छ नि होइन। ल आउनुहोस्, यता आउनुहोस् भरतजी, उहाँ हेर्नुहोस्, ल यता लिएर आउनुहोस्। यस्तै छ यहाँ हेर्नुहोस्, लिफ्ट कुदिरहेछ, लिफ्टमा टक्क चढ्ने, लिफ्टबाट मान्छे आए गाडी लिएर टक्क।
गाडी लिएर कति सुविधा छ ल हेर्नु।
यत्तिको पनि होइन, यस्तो भन्न खोजेको प्रायः युरोपमा
यो
यस्तो पार्कहरू मान्छेलाई हेल्दी बस्नको लागि, फिजिकल्ली बस्नको लागि, मेन्टल प्रेसरबाट हट्नको लागि, थकान मेट्नको लागि होइन, धेरै कुराहरूलाई सेवा पुऱ्याउँछ क्या यसले, सेवा गर्छ क्या।
फिजिक हजुर थकान मेट्नको लागि। अब यहाँ भनेको दिनभरि काम गर्छन्, काम नगर्ने कोही छैन। हर मान्छे काम गर्छ, नत्र आफ्नो बिजनेस व्यवसाय छ।
सही भन्नुभयो,
दिनभरि काम गर्छ, दिनभरि बिजनेस व्यवसायमा आफ्नो मेन्टल्ली टर्चर हुन्छ, यहाँ आएर फ्रेस हुनको लागि।
एकदम सही भन्नुभयो, एकदम एकदम। अनि अर्को कुरा मैले के देखेँ भन्दाखेरि होइन भरतजी, प्रायः युरोपमा ओल्ड एज मान्छेहरू, बुढाबुढी क्या, कपाल 70 60 70 वर्षका मान्छेहरू अँगालो हात मारेर माया गर्दै, माया प्रेम बाँड्दै होइन, यो उमेरमा पनि पार्कहरूमा बस्ने उ गर्छन् क्या, एकदम राम्रो लाग्छ त्यो देखेपछि, खुसी लाग्छ
हजुर बुढाबुढी हजुर माया प्रेम एकदम राम्रो लाग्छ। माया भन्ने कुरो मर्ने चिज रहेनछ, तर
एकदम होइन। अब जोडी हुन्छ नि त्यो एउटा, यस्तो माया देखिन्छ होइन।
सो अमेजिङ।
सो यही हो आजको यो एउटा पार्कको विषयमा एउटा सानो भिडियो। हामी यस्तै यस्तै भिडियोहरू, अनौठो अनौठो भिडियोहरू बनाउने क्रममा हामी भोलिदेखि अलिक यस्तो भिडियोहरू लिएर आउनेछौँ, अनौठो अनौठो भिडियोहरू। तपाईँलाई यस्तो भिडियोहरू राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब होला।
राम्रो लाग्छ, मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब च्यानललाई Subscribe गरिदिनुहोस्।
हस् त, यो भिडियो यतिकै छु। Love you all, bye bye guys, bye bye. हस् त भरतजी, काटिदिनुहोस्।